Everyone, welcome to my YouTube channel. म आज पनि तपाईहरुको साथमा आएको छु छिटो अनि मिठो प्यानकेकको रेसिपी लिएर। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यसको लागि मैले सामग्री लिएको छु 1 कप दुध, सानो बोलको 1 बोल गहुँको पिठो, बेकिङ पाउडर, 3टा अन्डा, ब्राउन सुगर। तपाईहरुले ब्राउन सुगरको सट्टा व्हाइट सुगर पनि लिन सक्नुहुन्छ। मैले यसको लागि लिएको छु एउटा सफा सिसाको बाउल। अब चाहिँ मैले यसमा अन्डा राख्छु। मजाले यसलाई मैले फिट्दैछु। अब यसमा मैले 1 कप दुध राखेर अब मैले दुध र अन्डालाई मजाले फिट्छु। यो चाहिँ राम्रोसँग मिक्स हुनुपर्छ। अब यसमा मैले गहुँको पिठो पनि राख्छु। यसलाई पनि हामीले मजाले फिट्दैछु। अब यसमा चाहिँ मैले चिनी राखिदिन्छु। त्यसै गरी बेकिङ सोडा। अब यसलाई मैले मजाले एकछिन फिट्छु। हेर्नुहोस् त, यो यत्तिको भयो। अब यसलाई चाहिँ मैले 15 मिनट छोपेर राखिदिन्छु।
यसलाई चाहिँ मैले अब 15 मिनटको लागि प्लास्टिकले यसरी र्याप गरेर राखेको छु।
अब चाहिँ मैले ओभनमा प्यानकेकको लागि फ्राइङ प्यान बसालेको छु। हामीले चाहिँ जहिले पनि फ्राइङ प्यान मिडियम हिटमा राख्नुपर्छ। अब मैले यसमा थोरै घिउ राखेको छु। यहाँ चाहिँ हाम्रो प्यानकेक बन्दैछ। यता चाहिँ हाम्रो प्यानकेक पाक्दैछ। यसलाई चाहिँ मैले अर्को साइड फर्काइदिन्छु। हेर्नुहोस् त कस्तो राम्रो कलर देखियो। Wow, it's look very yummy. यो चाहिँ बिस्तारै पाक्दैछ, कस्तो राम्रो देखियो। अब फेरि त्यसै गरी मैले अर्को प्यानकेक बनाउँदैछु। यसलाई मैले फेरि अर्कोतिर फर्काइदिएको छु। हेर्नुहोस् त कस्तो राम्रो भयो प्यानकेक। ग्यास चाहिँ जहिले पनि एकदम मिडियम हिटमा बनाउनुपर्छ, होइन भने फेरि यो डढ्छ।
हेर्नुहोस् त हाम्रो प्यानकेक रेडी भयो। अब यसै गरी मैले अरू पनि बनाउँछु।
यस्तै गरी अरू पनि प्यानकेक पाक्दैछ। र मैले अर्को साइड फर्काइदिन्छु। हेर्नुहोस् त कस्तो राम्रो भयो प्यानकेक। अब यसलाई पनि हामीले सानो हिटमा बिस्तारै एकछिन पकाउँछौँ अनि यो रेडी हुन्छ। अब हाम्रो यो पनि प्यानकेक रेडी भयो। अब यस्तै गरी मैले सबै प्यानकेक बनाउँछु।
हेर्नुहोस् त फाइनल्ली हाम्रो प्यानकेक रेडी भयो। हजुरहरू पनि अब घरमा यसरी नै प्यानकेक बनाएर फ्यामिलीको साथमा इन्जोय गर्नुहोला।
मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुहुने यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोला। Thank you for watching.